मदन पुरस्कार विजेता माधव मणि दीक्षितको 96 वर्षको उमेरमा देहान्त भएको छ। उहाँको आत्माको चिर शान्तिको लागि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौं। अजम्बरी टिभी। आज बिहिबारबाट नयाँ नेपाली चलचित्र रिलिज भएको छ। जनै पूर्णिमाको अवसर भन्दै बिहिबार नै नयाँ चलचित्र रिलिज गरिएको हो। आजबाट विकास राज आचार्यको निर्देशनमा तयार भएको चलचित्र हजार जुनीसम्म रिलिज भएको छ। कविता रेग्मी कार्यकारी निर्माता रहेको चलचित्रमा विशाल चामलिङको लगानी छ। चलचित्रको सुरुवाती व्यापार औसत छ। बिहानी शोहरूमा दर्शकको उपस्थिति औसत रहेको बुझिएको छ। चलचित्रमा आर्यन सिगदेल, स्वस्तिमा खड्का, सलोन बस्नेत, सचिता लुइटेल लगायतका कलाकारको मुख्य भूमिका छ। चलचित्र हजार जुनीसम्म पूर्ण रूपमा पारिवारिक र प्रेम कथामा निर्माण भएको निर्माण पक्षले बताएको छ। केही महिनादेखि नेपाली चलचित्र नचलिरहेको समयमा यो चलचित्रले व्यापारिक खडेरी भर्ने अपेक्षा गरिएको छ। एक्सन लभ स्टोरी फिल्म सोचको ट्रेलर सार्वजनिक गरिएको छ। भदौ 20 गतेबाट प्रदर्शनमा आउने तयारीमा रहेको फिल्मको ट्रेलरमा प्रज्वल गिरी, निता ढुङ्गाना र नवनायक पूजन सिंह बीचको प्रेम र द्वन्द्वको सेरोफेरो देखिन्छ। केही समय अघि टिजर र एउटा गीत सार्वजनिक गरिएको फिल्मलाई पूजन सिंह, प्रभाकर प्रकाशले निर्देशन गरेका हुन्। पूजनकै कथा रहेको फिल्मको निर्मातामा गंगा रजक र एसटी रहेका छन्। सोच फिल्म्स प्रोडक्सन एन्ड डिस्ट्रिब्युटर्सको ब्यानरमा निर्मित फिल्मलाई विदुर पाण्डेले खिचेका हुन्। कृष्ण आचार्यको पटकथा संवाद रहेको फिल्ममा एनभी महर्जनको द्वन्द्व, रामजी लामिछाने र प्रभाकर प्रकाशको कोरियोग्राफी, डीजे एलेक्सको संगीत र प्रीतम पाण्डेको सम्पादन छ। उत्तम केसी, विशाल पहाडी, सोनिका, किरण थापा, रितेश श्रेष्ठ लगायतका कलाकारको समेत अभिनय रहेको फिल्म भरपूर मनोरञ्जक बनेको निर्देशक पूजन बताउँछन्। सोचलाई आरआर फिल्म्सले वितरण गर्दैछ।